अहिले म चाहिँ रिडी कटेर अगाडि बढिरहेको छु अनि यो बेमौसम पानी परिरहेको छ कि है, माथि लेकतिर लाग्न लाग्यो कि पानी पर्छ कसरी हो। अब अर्को महिनादेखि बर्खा, अहिले यस्तो छ, अर्को महिनादेखि कति बर्खा लाग्ने हो के हो। यसपालि त बर्खामा सुताइदिन्छ क्या हो ट्रकहरूलाई। हामी चाहिँ अब यो सिजनमा नवरा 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 कुदिरहेको छ होइन। नवराको बाटो हजुरहरूले देखिराख्नु भएको छ होला। अलिअलि अप्ठ्यारो छ, पानी परेपछि त झन् गाह्रो छ। अहिले चाहिँ बिजोग हावाहुरी लागेको छ। उता के भयो होला, झन् देशभरि यो हावाहुरी पानी पर्ने भनिरहेको छ। जो हाइड्रोमा हिँड्छ माथि लेकतिर हिँड्नेलाई त यस्तो छ है अवस्था, गाह्रो बनाएको थियो योपालि त यार। जति अगाडि बढ्यो त्यति कालो कालो बादल हुँदै गएको छ है, के हो। अहिले चाहिँ अब म रुद्रबेनी पुगिसकेको छु। अब केही बेरमा म कालीगण्डकी नदीमा मिसिन्छु छेउमा, ए कालीगण्डकी कोरिडोरमा, नदीमा भन्न आयो, कालीगण्डकी नदी त्यसलाई छेउमा छ हौ। अब यहाँ यस्तो टायर टाङटुङ टाङटुङ हालेर जानुपर्छ। यहाँ पुलमा पानी जमेको हेर्नु न, यो चाहिँ बडीगाड नदी हो। खत्रै पानी परिसकेको रहेछ हो। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल। अनि आजको यो पानी परेको भ्लगमा चाहिँ हामी लुनाको लागि हिँडिरहेका छौँ। अनि मैले लिएर आएको गाडी चाहिँ हाम्रो 8010 एके बिग बस लिएर आएको छु। सुशील दाईले चाहिँ 1472लाई लिएर आउँदै हुनुहुन्छ, राजु दाई। अनि त्यसपछि हाम्रो दारी दाई चाहिँ हाम्रो अहिले बहुत हिँडाइ भइरहेछ दारी दाईसँग होइन। आज सन्धि दाईलाई नि भेटेको थिएँ, रमाइलो कुराकानी भइरहेको थियो सन्धि दाईसँग धेरै पछि। यो चाहिँ रुद्रबेनी थुक्पा, चिकन थुक्पा, मोमो, चाउमिन यता। अहिले हामी हर्मीचौर नजिकै नजिकै पुगिसकेको छ होइन, 4 किलोमिटर छ, नजिक त छैन। आकाश चाहिँ हेर्नु न निलो, अघि कस्तो कालो देखिरहेको थियो। सुशीललाई चाहिँ अहिले लगभग आइपुग्नु भयो होला। हामी रुद्रबेनी बसिरहेको थियो। मेरो घाँटी फेरि बस्यो क्या, अलिकति चिसो हुन हुँदैन, घाँटी बसिहाल्छ। 8010 लिएर हिँडिरहेको छु, मजा आइरहेको छ होइन। अब कहिलेकाहीँ गियरमा चाहिँ अलिकति अप्ठ्यारो भयो जस्तो लाग्छ, डिफ्रेन्ट छ क्या अलिकति। गियर बक्स एउटै हो तर होइन, सेटिङ टाइपको के, यसलाई हान्न र त्यो अर्कोलाई हान्न चाहिँ अलिअलि फरक छ क्या, मैले फरक मानिरहेको छु क्या। अब सरसराएर कहीँ पनि ब्रेक नचलाइकन सिधै ढुसा पुग्ने, त्यहाँ गएर खानासाना खाने, सुत्ने, अनि भोलि उठेर हिँड्ने। अब पानी परेछ, माथि लुनामा पनि त्यस्तै होला होइन, त्यही भएर अब नआत्तिकन पानी परेछ भने बरु बिसाउँदै बिसाउँदै रोक्दै जाने, टायर चाहिँ नभ्याउने भन्ने हाम्रो सोचाइ हो। घाँटी त ठक्कै भयो त मेरो त। यो ठाउँ चाहिँ मलाई एकदमै मनपर्छ क्या, खै किन हो किन। अब साथीहरू हिजो राति चाहिँ अलिकति लास्टै थकान बढी भएको हुनाले चाहिँ हामी ढुसामा सुत्यौँ होइन। भिडियो पनि बनाएन क्या मैले, आइयो खानासाना खाइयो झ्यामझुम सुत्यो क्या। अनि अहिले हामी तिनवटा गाडी छौँ अहिले, दारी दाई, भारसिल दाई अनि म। सुशील दाई चाहिँ आउँदै हुनुहुन्छ। अनि दारी दाईको गियर बक्समा भन्न आयो मलाई, पछाडि डिफ्रेन्सियलमा चाहिँ आवाज आइरहेको छ, त्यही भएर दाई सुस्त सुस्त हिँड्नुभएको छ। अलिकति के समस्या हो भनेर पत्तै लागेन के, पुरै क्राउन खोलाउन पाएको भए थाहा हुन्थ्यो। अब यत्तिकै आवाज आइरहेको छ, त्यही सुस्त सुस्त हामी हिँडिरहेछौँ दारी दाईलाई अगाडि लगाएर। ठ्याक्क बेनीदेखि माथि दरबाङतिर बढिरहेका छौँ क्या हामी फेरि। मौसम पनि पानी पर्ला पानी पर्ला जस्तो गरेछ, पानी नपऱ्यो भने रातारात हिँडिदिने हो, पानी परेछ भने चुप लगाएर साइड लगाइदिने हो। फेरि जाम क्यारे कस्तो हुन्छ।
साथीहरू, यात्राको क्रम जारी नै छ अनि हामी अहिले बाब्याचौर कटेर अगाडि बढिरहेका छौँ नौराको लागि। 4 बजिसकेको छ, हेर्नु न कस्तो छ अहिले मौसम। त्यति साह्रो के उज्यालो टाइपको छैन होइन। अब माथि बादल हजुरले देख्न सक्नुहुन्छ। पानी नपर्दै हुन्थ्यो, अब खाली गरेर फर्किन्जेलसम्म है। पानी पऱ्यो भने फेरि यतै बास हुन्छ थुप्रै दिनको लागि। टायर नचल्ने कुरा हुन्न, अब नचाहेर पड्काएर कामै छैन क्या। तेल महँगो छ अहिले, घट्न त 12 रुपियाँ घटेको रहेछ अहिले तेल, तैपनि त 200 प्लस छ तेल। भाडा त्यति साह्रो प्लस छैन। जस्तो कि 30,000 35,000 को सेरोफेरोमा डिजल थप्दाखेरि बढी परिरहेको छ अहिले टङ्की फुल गर्दा। अनि भाडा पनि त्यही 30-35 हजारको हिसाबले बढ्न पर्ने हो नि त, तर त्यो हिसाबले भाडा बढेको छैन। 5 देखि 12 हजारसम्म भाडा बढेको छ। तनाव छ क्या अहिलेको यो बेलामा। अब हामी हिँड्दै गर्दाखेरि दारी दाईलाई अगाडि पठाइदिएका छौँ। दाईको हुन्छ नि क्राउनबाट आवाज आइरहेको छ, सो स्लो स्लो हिँड्दै हुनुहुन्थ्यो। अनि हामी फेरि रफ्तार हिँड्ने होइन, अनि हामी चिया खाना रोकेर दाई अगाडि जानु हजुरहरू, दारी दाईलाई हजुर अगाडि जानु, अनि त्यसपछि आउँछ हामी आनन्दले भनेर चाहिँ पठाएर अहिले धेरै बेरपछि हामी पछि पछि हिँडिरहेका छौँ। हिजो अब त्यस्तै भयो कि भिडियो बनाइएन, आइयो सुत्यो, बिहान पनि जुरुक्क उठेर दौडियो, अनि गर्दा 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 के के भयो के के भयो, दिउँसो पनि त्यस्तै भयो भिडियो बनाउनलाई। अनि अब अहिले जस हिजोदेखिको भिडियो चाहिँ कन्टिन्यू गर्दै मैले यो खिचिरहेको छु। अब अगाडि के के हुन्छ, अब पानी पर्न परेको अस्ति, हिजै पनि डेन्जर परेको अरे पानी माथि नौरातिर। बाटो चाहिँ कस्तो भयो होला म त्यो सोच्न पनि सकिरहेको छैन क्या। अहिलेको बेलामा मलाई सबैभन्दा दामी लागेको न्युजमा चाहिँ जसरी कानुनको विद्यार्थीले रिट दायर गरेर जुन ट्राफिक प्रहरीहरूले बाइकको या ठुलो गाडीहरूको चाबी खोस्ने, कागजपत्रहरू लैदिने जस्तो कार्य भइरहेको हुन्थ्यो पहिला, अहिले त्यो चाहिँ सर्वोच्च अदालतले चाहिँ बन्द गराइदिएको रहेछ। अब त्यो ठुलो गाडीमा लागू भन्छ कि नै त्यो चाहिँ मलाई अलि ज्ञान भएन है। अब समग्रमा न्युज सुन्दाखेरि चाहिँ सबै गाडीको हो जस्तो लाग्छ मलाई होइन। अनि यो चाहिँ ट्रकलाई कसरी राम्रो भन्दाखेरि जस्तै हामी एकै ठाउँमा हिँड्दैन नि त जहिले पनि, कहिले कहाँ हिँडेर हुन्छ, कहिले कता हिँडेर हुन्छ, कहिले पूर्व कहिले पश्चिम, त्यसरी हिँडिरहेको हुन्छ। अनि कहिलेकाहीँ माल कस्तो आउँछ, वर्षमा एकचोटि मात्रै जाने या एकचोटि मात्रै माल आएर आफू एकचोटिलाई मात्रै त्यहाँ जाने जस्तो खालको माल पनि आउँछ कतै ठाउँको। अनि त्यस्तोमा गएर केही फाइन पर्यो अनि हामीले कागजपत्र छोडिन्थ्यो, कहिले आउने हो कहिले आउने हो कागजपत्र लिनलाई, त्यस्तो चाहिँ हामीलाई पनि समस्या त थियो। अब होप अब यो सर्वोच्च अदालतको निर्णयले गर्दाखेरि त्यो चाहिँ फरक आउला होइन। अनि अर्को पनि के छ भन्दाखेरि यो कानुनको विद्यार्थीहरूलाई हाम्रो यो यातायातको एउटा मामलामा अझै एउटा रिट दायर गर्नु पर्यो जस्तो लाग्छ क्या मलाई चाहिँ। हाम्रो 13 मोडल गाडी हो, मेरो साथीहरूको पनि 13 मोडल गाडी छ, अनि सबै एउटै कम्पनीले बनाएको गाडी हो, सबैको ग्रस भेहिकल वेट पनि एउटै पास छ, सबैको इन्जिन क्षमता पनि एउटै एउटै छ, तर बिल बुकमा चाहिँ भार क्षमता चाहिँ सबैको फरक छ। कसैको 16,800 छ, 16,800 केजी होइन, कसैको 16,500 छ। यो चाहिँ किन? अब यो मैले चलाएको गाडीको चाहिँ 16,975 छ क्या पास, बिल बुक पर्मिट दुवैमा। यसमा पनि ध्यान जाओस् है, कि सबैको एउटै हुनु पऱ्यो कि 16 16 16 हुनु पऱ्यो कि 17 17 17 हुनु पऱ्यो सबैको 17 टन है। अब एउटा गाडीको 17 टन पास छ, के हो यो? मैले बुझ्दै बुझ्दैन क्या। मैले कति ट्राफिक कर्मीहरूसँग पनि कुरा गरेँ, खै हामीलाई पनि थाहा छैन भन्नुहुन्छ क्या। यसलाई पनि परिमार्जन गर्नुपर्छ जस्तो लाग्छ मलाई। जस्तो कि अहिले कस्तो चलिरहेको छ भन्दाखेरि 17 टन बोक्न पाउने भन्ने छ क्या 10 चक्काले अहिलेसम्मको लागि। अब भोलिको दिनमा ग्रस भेहिकल वेट पुरै गाडीको तौल 25 केजी 25 टन हुनुपर्छ भन्ने भयो भने ठिकै छ। तर कस्तो भन्दाखेरि जस्तो अहिलेसम्म त 17 टन बोक्न पाउने भन्ने छ, तर बिल बुकहरूमा चाहिँ 16,800, 16,500, 16,900, 16,975, कसैको 17 टन त्यसरी चाहिँ पास दिएको छ होइन। अनि कहिलेकाहीँ त्यही कुराले हामीले फाइन खाइन्छ क्या। जस्तो 17 टन बोकेर आएको हुन्छ, 10 चक्काले बोक्ने 17 टन भनेर बोकिन्छ, अनि लास्टमा 16,800 हाम्रो बिल बुकमा लेखेको छ, अनि त्यही हिसाबले फाइन खाइन्छ, ठ्याक्कै 2000 हो फाइन फेरि। त्यही भएर चाहिँ कि सबैको 16 16 16 हुन पऱ्यो कि सबैको 17 हुनु पऱ्यो। यो एउटै ठाउँबाट एउटै यातायातबाट आएको गाडी पनि कस्तो फरक फरक हो भन्छु मैले। कि नेपालको कानुन पूर्वतिर अर्कै पश्चिमतिर अर्कै त्यस्तो पनि छैन होला है। यो के हो कसैले थाहा छ, कसैलाई थाहा छ भने चाहिँ मलाई पनि बुझाइदिनु, मैले बुझ्दै नबुझेको कुरा हो खासमा के हो के हो। अब जस्तो कि 12 चक्काको 21 टन पास हुन्छ, सबैमा 21 21 टनै पास छ क्या। तर हाम्रो यो 10 चक्का गाडीको मा चाहिँ के हो के हो बुझ्दै बुझ्दैन मैले। फरक किन यस्तो फरक, के एउटै हुन पर्यो? अब कम्पनी फरक हुने, ट्रक कम्पनी फरक भएको भए पनि मैले ल त नि कम्पनी चाहिँ फरक हो, इन्जिनै फरक हो भन्नुहुन्थ्यो। सबै एउटै कम्पनी टाटा कम्पनीकै ट्रक हो, पास भए सबैको फरक छ। के को आधारमा यो गाडी पास लोडिङ के जस्तो लोडिङ क्यापेसिटी के को आधारमा पास गरिन्थ्यो अहिलेसम्म, मैले त्यो बुझ्दै बुझेन क्या। अब यस्तो सिङ्गल बाटोमा हिँडिन्छ, यो ठाउँमा मेरो कम्पनीको हरन सुनिन्न क्या। कसरी सुनिन्छ त कम्पनीको हरन? जस्तो अब हाम्रो ठुलो हरन त अब उता सिङ्गल बाटोमा उता आइरहेछ भने थाहा पाउँछ नि त। अब कम्पनीको हरन सुनाउँछ हजुरलाई मैले, च्याचिसमा दिने हरन कसरी सुन्छ उता गाडी आएको भनेर। यति त चाहियो भयो, चाहिएन। ए ल गाडी पनि ठ्याक्कै यता आएर रहेछ, थाहा पायो नि त उसले। यसरी चाहिँ टी हरन सिटीमा बजाउने अनि पहाडतिर चाहिँ ठुलो हरन बजाउने हुनुपर्ने हो क्या अरे। तर के हो के जताततै टी हरन बजा हान्छन्। ल अब चाहिँ हामी दरबाङ आइसकेका छौँ सुस्त सुस्त गर्दै। अहिले चाहिँ यहाँसम्म चाहिँ पानी परेको छैन, पानी परेन भने त रातारात गइदिने हो, जानै पर्छ, तनाव हुन्छ पानी पऱ्यो भने फेरि। यो बजारमा चाहिँ दरबाङमा एकदम साँगुरो छ के, यहाँ छिर्ने बित्तिकै यहाँ एकतिर भवन छुन्छ माथि, अनि एकतिर फेरि घरको पेटी छुन्छ के, तनाव छ क्या यहाँ चाहिँ। अब यो गाडी मेरो गाडीको चाहिँ म देखाउन सक्दिनँ, यिनीहरूको चाहिँ म हजुरलाई मजाले देखाउन सक्छु। हेर्नु है कति साँगुरो छ, यति पनि यताउता मिस भयो भने गाडीको तिरपाल झरायो त। ल पानी पऱ्यो क्या यार, तनाव भयो त, पानी पऱ्यो यार। त्यहाँ हेर्नु अब कस्तो साँगुरो ठाउँ, पानी परिदिएर यार। अब यहीँ रोक्ने त होला नि। भयो हिँडाइ बन्द, नजाने माथि अब गाडी चाहिँ चढ्दैन। यो अलिकति अप्ठ्यारो छ यो ठाउँ चाहिँ। ए कति साँगुरो छ क्या, टिपिक्कै छ क्या। ल यस्तोमा छिर्नुपर्छ है। यहाँ छेउमा तिरपाल छुन्छ, यहाँ चाहिँ पेटी छ। यस्तो छ बाटो चाहिँ, यो सब फुरालेको गाडी छोइ छोइ हो। यो चाहिँ दरबाङ बजार। पेटी छिरिसकेपछि यतातिर यति साँगुरो छ, यो गाडीको बडीले टप छुन्छ कि छुन्छ कि जस्तो हुन्छ। अब हाइड्रो पनि यस्तैमा खुल्थ्यो, गाडी आउँछ चाहिँ। पानी पर्यो के गर्ने हो, टिपिक्कै हो क्या पुरा साफ, के गर्ने त है। उताबाट गाडी आइदिनु कति तनाव हुन्छ क्या यार। जो गाडी खाली छ त्यसैलाई ब्याक गर्नुपर्छ, यताबाट यति छिरिसकेपछि त ब्याक गर्नै मिल्दैन। जसरी अगाडि आएको त्यसरी पछाडि कहिले हुँदैन।
यस्तो अप्ठ्यारो छ दरबाङ बजारमा छिर्दाखेरि चाहिँ एकदमै ख्याल गर्नुपर्छ, कता कता के के छोइन्छ नत्र। उताबाट अब एउटा सानो गाडी आएछ, अब कहाँ हो साइड दिने। अब तिनवटा लोड गाडी भइसक्यो यताबाट आएको, अब सानो गाडीले ब्याक गर्नुपर्ने हो। अब कहीँ कहीँ फेरि तनावै हुन्छ क्या फेरि अवस्थाले गर्दा। ल हामी सुस्त सुस्त दरबाङ बजार क्रस गरिरहेका छौँ। पानी पऱ्यो, मेन समस्या त मलाई त्यहाँ लाग्यो क्या यार। अस्ति मैले यो टिन छोइदिएको क्या, घोडाङ पारिदिएको कि यहाँ ट्रक थियो ठुलो, अनि राउन्ड लिन मिलेन। यतातिर खै के थियो कि पोल हो कि के थियो, समथिङ यस्तै थियो। राउन्ड लिँदा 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 यहाँ छोइहाल्यो। अनि नाली खनेको छ क्या अझै यो बाटोमा। आमामा भसक भयो नि, अर्को तनाव छ फेरि। नालीमै। ओ नो, हेर्नु त। भिडियो बन्द, बाटोमा ध्यान। अब बल्ल बल्ल साथीहरू सुस्त सुस्त एकदमै ध्यान पुऱ्याएर हामी दरबाङ बजार कटेका छौँ। अब पानी परिरहेको छ है, पानी अब हल्का हल्का रोकिएको त छ, पानीले बाटो बिगारिसक्यो। अब यतिले गर्ने के हो, अब कन्फ्युज भयो क्या हामी, जाने कि बिचमा गएर अड्क्यो भने तनाव हुने हो कि के गर्ने हो के गर्ने हो।